जाओस् न, नमस्कार, धन्यवाद।
सर नमस्ते। माइती, अहिले पछिल्लो समय देशको राजनीतिक परिवेशलाई कसरी हेर्नु भएको छ?
मलाई चाहिँ भयङ्कर मजा लागिरहेछ, किनभने नेपाली जनताले घाँस बाँस कपास स्वास्थ्य शिक्षा संसार घरेलु रोजगार ऊर्जा विकास खोजेका थिए होइन।
हजुर,
तर यो राज्यका शासकहरूले 35-36 वर्षसम्म राजकाज गर्दाखेरि कुनै पनि किसिमको चाहिँ देशमा आमूल परिवर्तन हुने खालको रङ्ग ढङ्ग ढाँचा शैली परिस्थिति केही पनि जन्माउन सकेनन्। नेपाली जनताको चाहिँ पहिलेबाट भएको यो फुकेको छाती अहिले चाहिँ खुम्च्याउने खालको काम भएको थियो, गरेका थिए भनौँ न। 35-36 वर्षको समयमा चाहिँ नेपालीको छाती खुम्च्याउने काम चाहिँ राज्यका शासकहरूले गरे। यसको विरुद्धमा चाहिँ यो स्वतन्त्र पार्टी अथवा चाहिँ बालेन सरकारले चाहिँ तिनको विरुद्धमा अहिले अब चाहिँ अलिकति भए पनि यो छाती चौडाइ पार्ने चाहिँ एउटा मनस्थिति एउटा चाहिँ सम्भावना देखिँदै गएको छ। मलाई यो विषयमा चाहिँ मलाई धेरै गौरव लाग्छ, मलाई यो लाग्छ एकदमै गजब।
गौरव लाग्छ। बालेन शाहले नेपालको सीमा, नेपालले पनि भारतको सीमा मिच्यो भने त्यसमा नि गजब लाग्यो होइन त?
होइन, एक दुईवटा सानातिना कुरा होला नि, उहाँले ग्रेटर नेपाल ताक्दै हुनुहुन्छ, ताक्नुपर्छ, ताक्नु भएन र त्यसो भन्न पाइयो, त्यसो भन्नुभयो भने उहाँलाई पनि नेपाली जनताले राम्रो दृष्टिले हेर्ने छैनन्। अरूको त झन् कुरै नगरौँ होइन।
होइन, तपाईँले बालेन शाहमाथि आँखा चिम्लेर विश्वास गरे जस्तो लाग्दैन र भने?
होइन, तपाईँको अब पहिलेबाट तपाईँको मेयरै हुने बेलामा पनि मैले
तपाईँ पनि घन्टी ग्याङको सदस्य हो कि क्या हो?
म घन्टी सन्टी म जान्दिनँ, म स्वतन्त्र नागरिक हुँ र यो देशका हरेक जात जाति भाषा भाषी लैङ्गिक धर्म बनाएका जति पनि मान्छेहरू छन्
तपाईँले स्वतन्त्र भन्नुभयो, त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे
त्यो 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 मतलब बोल्न दिनु न पहिलेबाट, मैले भन्दैछु त, मलाई त्यो बिचमा काटिदिनु भयो भने त अनि त्यसको उत्तरै पाउनुहुन्न तपाईँले।
होइन?
सुन्नु सुन्नु होइन, सुन्नु सुन्नु, नेपाली जनताले यहाँनिर के खोज्या अघि मैले भनिनँ, घाँस बाँस कपास त्यो कुरो भयो।
तपाईँले स्वतन्त्र भन्दै गर्दा त राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे होला नि त।
अर्को कुरो अब यसरी अब कुरो मोडिसके पनि मजा भएन क्या, बोल्न चाहिँ दिनु न पहिलेबाट। अब तपाईँको नेपाली जनताले बालेनलाई चाहिँ मेयर हुने बेलामा शुद्धमा पनि मैले के भनेको थिएँ भने यी बालेन जस्ता नेताहरू देशैभरि चाहिन्छ अनि मात्र जनताले शान्ति बाँच्न पाइन्छ। सूचनाको हक माग्दा जनतालाई भुक्यो, यी नेताको चाला देख्दा हामीलाई चित्त दुख्यो। यी तराईका केही नेता भन्थे 10,000 सेना चाहिने, त्यति भए सोचे तिनले तराई खान पाइने। लड्ने भिड्ने दम भए इन्डिया भर्ती जाऊ, इन्डिया गएका सब गोर्खा सैनिक नेपालीमा आऊ, अविश्वासी सरकार भए चाँडै फेरि फेर्ने, इन्डिया भर्ती 10,000को हामी पावर हेर्ने। विकास गर्न ढिला भयो समयको खेर, नेपाली जनताको हिम्मत अब विश्वभरले हेर। नेपालीलाई फुटाइ भारत तिमी हिरो बन्ने, तिम्रा शत्रु फर्काउँदैछन् तिमी के के भन्ने। तिम्रो मूर्ख प्रवृत्तिले तराई डुबाइसक्यो, कुरा बुझ्न गाह्रो भयो मनमा चिसो पस्यो, खेर गयो मुस्ताङको त्यो रसिलो स्याउ, विदेशमा लुकाएको धन सम्पत्ति ल्याऊ। चैत वैशाख असोजसम्म गडाइङ गुडुङ गर्छ, देशमा पैसा आयो भने उद्योग खोल्नुपर्छ। भैरक लाग्दो यसपालिको बर्खा मासको झरी, जनतालाई खाना दिउँ है पेटे फुल्ने गरी भनेर मैले यो खालको कुरो पहिलेबाट पनि भनेको थिएँ होइन।
तपाईँले पहिला भन्नुभयो, तर अहिले देशभरिबाट बालेन्द्र शाहको आलोचना हुँदै गर्दा तपाईँको समर्थन किन?
हो, मेरो कविता त्यहाँ लागु हुँदैछ, एकदम गजब छ। यो भने यति पैसा आएको छ यहाँनिर। यो देशका यी भ्रष्टाचारी व्यभिचारी तस्करी खोरफाती गुन्डा गर्दै कालोबजारी गर्ने मान्छेहरूले यो देशका जनताले के दिए? घाँस बाँस कपास स्वास्थ्य शिक्षा संचार घरेलु रोजगार ऊर्जा विकासमा आमूल परिवर्तन गर्छु भनेर चाहिँ राजालाई फालेर चाहिँ यी राजाहरूले चाहिँ के अरे शासन गरेको चाहिँ के अरे 104 वर्षसम्म शासन गरेको यो देशका लागि चाहिँ उपलब्धि कहीँ केही पनि भएन भनेर चाहिँ भन्ने मान्छे, राजा वीरेन्द्रको सम्पत्ति चाहिँ के अरे स्विजरल्यान्डमा छ भन्ने मान्छेहरू अहिले अब उनीहरूकै सम्पत्ति चाहिँ त्यहाँ प्रशस्त देखा पर्यो। अब ल्याउन पनि नचाहने, भ्रष्टाचारको विषयमा कुरै नउठाऊ भन्ने यो खालको कुरो हो। जनतालाई, आफ्नो देशका जनतालाई सारा सम्पूर्ण कुराको चाहिँ अघि मैले भने कि घाँस बाँस कपास स्वास्थ्य शिक्षा संचार घरेलु रोजगार ऊर्जा विकासमा आमूल परिवर्तन गर्नुपर्छ कि पर्दैन?
यो आमूल परिवर्तन बालेन शाहले गरे त?
पहिलेको भन्दा धेरै भएको होला।
बालेन शाहले त पहिलाको जस्तै गरे। तपाईँले बजेट हेर्नु भएन, बजेट हेर्नु भएन।
त्यो त गर्ने तपाईँको कति कता 36 त्यो भन्यो, त्यो बजेटमा उहाँलाई पनि कतिपय कुराहरू चाहिँ त नबुझिरहेको छ। यहाँ किसानलाई समेटिएको छैन होइन। अब यहाँ जस्तै विद्यार्थीको हकहितका कुराहरू छन्, स्वास्थ्य सम्बन्धीका कुराहरू छन्।
हो, तपाईँ यति कुरामा असन्तुष्ट हुनुहुन्छ तर पनि बालेन शाहको जय जयकार गर्नुहुन्छ क्या?
उहाँको मात्रै कुरो होइन, उहाँ त यो अरू नेताका तुलनामा उहाँ धेरै हाइलाइट मान्छे हो।
ए, त्यसो भए सुन्नु न, फेसबुकमा चर्चा हुँदैमा त्यो भगवान
उहाँप्रति हामी नेपाली जनताहरू चाहिँ अब धेरै आशामा। फेसबुकको कुरो होइन, काम चाहिँ हेरौँ न यहाँनिर।
काम के गरे?
एउटा काम भनिदिनुहोस् न, के गर्नुभयो बालेन शाहले?
ल तपाईँको यो भ्रष्टाचारकै विषय पनि अब बेसमारी यो कुराहरू उठिरहेकै छन् होइन।
प्रधानमन्त्रीले एउटा काम भन्नु न।
होइन, कुरा उठ्यो भन्दै
कुरा उठ्यो तर हिजो मात्रै सुन्नुहोस् न, सुन्नु न,
अब अहिले यहाँ पुच्छरमा समातेर उहाँ तानेर लडाउने खालको कुरा गरेछन्, सही कुराहरू गर्न कसले दिए? अब यहाँ प्रतिबन्ध लाउने भन्दा अरू कुरै छैन त्यहाँनिर।
तपाईँले पुरानोले भ्रष्टाचार गरे भन्नुभयो, ठिक छ, गरेका छन्। अहिले नयाँले पनि हिजो मात्रै कोरालाबाट 800वटा गाडी बिओआइडीहरू आए, के भन्नुहुन्छ? यो चाहिँ नयाँ काण्ड आयो
त्यो होइन, त्यो कुरो पहिलेबाटै पनि यहाँ फिटिङ भएको रहेछ भन्ने खालका कुराहरू यहाँनिर आइरहेका पनि छन्।
हो, गलत आएपछि त पहिलाबाट फिटिङ हुने हो।
अब अहिले उहाँ त्यो कारबाही पनि त भएको छ होला नि त। तपाईँले एउटा कुरा भनेर भन्नुहुन्थ्यो, तपाईँको चाहिँ गाडी जलेको 4-5 महिना अगाडि अहिलेसम्म चाहिँ के अरे गाडी थमाएर तेल खाइरहेका छन्, त्यो गर्न मिल्ने कि नमिल्ने? एउटा कुरो म तपाईँहरू एउटा सुन्नु होइन, तपाईँहरू एउटा सुन्नु, तपाईँहरू एउटा मिडियाको मान्छे हो, तपाईँहरू पनि चाहिँ सत्य तथ्य साँचो सत्य र सही बाटोमा हिँड्नुपर्छ।
ए सर, राष्ट्रियतासँग आन्तरिक कुरा नजोड्नुहोस् न, राष्ट्रियताको कुरा हुँदैछ यहाँ।
देश र जनताको माया लाग्छ तपाईँहरूलाई भने सत्य तथ्य र सही बाटोमा मिडियाको मान्छेहरू सबजना हिँड्नुपर्छ, अनि मात्र देश र जनताले एउटा निकास पाउनेछन्।
सत्य त सुन्नु न, सत्य तपाईँको बालेन शाहको विरोध गर्दैमा हामी गलत।
के हो सत्य? हामी गलत के बाटो हिँड्यौँ भन्नुहोस् न त, हामी के बाटोमा गलत हिँड्यौँ?
त्यो होइन, अब चाहिँ के अरे जता धुधु त्यतै कुदु गर्नु भएन कि देश र राष्ट्रियताको सवालमा तपाईँहरूले चाहिँ नेपाली जनतालाई जनचेतनामूलक काम कुराएर चाहिँ सारा सम्पूर्ण जनताहरू एक ढिको भएर चाहिँ चल्नुपर्छ र हाम्रो सास सिमाना किल्ला, हाम्रो जल जमिन जडीबुटी जनावर जनशक्ति जलवायु जङ्गल यी सारा सम्पूर्ण कुराहरूलाई चाहिँ समेट्नुपर्छ। हामी नेपाली कोही पनि चाहिँ के अरे पछि हट्ने होइन, अगाडि बढेर जानुपर्छ र अन्याय अत्याचार व्यभिचार तस्करी खोराफाती गुण्डागर्दी कुनै नागरिकले पनि नगरोस् र नेपालीहरू एउटा स्वच्छ पारदर्शिता ढङ्गबाट छाती फुकाएर चाहिँ आफ्नो देशमा चाहिँ गौरवका साथ चाहिँ बाँच्न पाउनुपर्छ भनेर चाहिँ एउटा मिडिया अथवा चाहिँ के अरे सञ्चारकर्मी साथीभाइहरू पत्रकारिता मिडियाका साथीहरूले चाहिँ नेपाली जनतालाई जनचेतनामूलक काम कुरा गरेर चाहिँ सबैको मन जित्न सक्नु पर्यो क्या।
अनि तपाईँले सीमाको कुरा गर्दै गर्दा प्रधानमन्त्री बालेन शाहले अस्ति मात्रै होस्टोबाट भन्नुभयो नेपालले इन्डियाको सीमा मिचेको छ भनेर, तपाईँ के भन्नुहुन्छ?
अब त्यसको रिजल्ट हेर्न अब आउन बाँकी छ। उहाँले राष्ट्रियताको सवालमा चुक्नुभयो भने त उहाँलाई पछाडिबाट पुछार निमन्त्रणको सङ्ख्या हजार त होइन लाखौँ करोडौँ नै हुनेछन्।
जवाफ दिनुपर्छ
तर अहिले अब चाहिँ के अरे उहाँले अब काम गर्दै हुनुहुन्छ, काम गर्ने मौका पनि त दिनु पर्यो होला नि त।
होइन, काम होइन, राष्ट्रियताको कुरामा के काम गर्ने भने उहाँले त मिचेको छ भन्नुभयो, कहाँ छ मिचेको देखाइदिए भइगयो नि, के भन्नु?
अब अहिले क्या यही छेउमै देखाए जस्तो कुरो हो र भने
अनि त्यस्तो कुरा प्रधानमन्त्री बोल्न मिल्छ?
होइन, तपाईँको उहाँ त चाहिँ के अरे 1872 1950का सुगौली सन्धिहरूलाई खारेज हुनुपर्छ भनेर शुद्ध चाहिँ के अरे बेलायतलाई चाहिँ के अरे अनुरोध गरेर चाहिँ गर्दै हुनुहुन्छ।
मिल्छ? अहिले मेयर होइन, अहिले मेयर होइन, अहिले त प्रधानमन्त्री हुनुहुन्छ।
मैले मेयर कसले भने त होइन, मेयर हुँदा त अघि मैले भनिहालेँ त, अहिले भनेको त अब चाहिँ के अरे बेलायतसँग चाहिँ यो 1872 1950को सुगौली सन्धिलाई चाहिँ के अरे
मेयर हुँदाको कुरा नगर्नु न। ए सर, बेलायतसँगको सम्बन्धै होइन, हाम्रो नेपाल र इन्डियाको सम्बन्ध हो। बेलायतसँग के काम हाम्रो?
सम्बन्ध किन हुँदैन त्यो?
किन चाहियो बेलायत अहिले यहाँ?
अहिले अमेरिका किन आउन खोज्दैछ त त्यसो भए? कोही कसैको यहाँ सम्बन्धै हुँदैन, चाइनाको हुँदैन, बेलायतको हुँदैन, जापानको हुँदैन।
बेलायत इन्डियाले भनिसक्यो प्रष्टै, हाम्रो रवि लामिछाने इन्डिया गएको बेलामा बेलायतसँग कामै छैन, हामी दुई देशले मिलाउँछौँ भनेर। अनि किन चाहियो बालेन शाह?
उहाँको आफू खुसीले मात्रै भएर भएन नि त। त्यो त पहिलेबाट इन्डिया थियो, अहिले पो भारत भयो त। पहिलेबाट त बेलायत बसेको थियो, अहिले पनि चाहिँ ऊ इन्डिया अझै पनि स्वतन्त्र हुन सकेको छैन, उसको मुठीमा छ। हामी नेपाली मात्रै स्वतन्त्र भएको, नेपालीलाई कसैले पनि कब्जा गरेर त्यो बेला चाहिँ आफ्नो हातमा मात्र एकदम 100मा 100% ठिक छ ल।
भनेपछि बालेन शाहले बोलेको कुरा ठिक हो होइन? भनेपछि नेपाल
त्यसो नभनिहालौँ, अथवा 100मा अथवा 70-80% चाहिँ ठिक छ। किनभने केही कुरा सबै अब ठिकै ठिक भन्ने कुरो नै हुँदैन, कतिपय कुराहरू केही काम गर्दै जाँदाखेरि तलमाथि हुन पनि सक्दा होलान्। तर राष्ट्रियताको सवालमा यस्तै खालका नेता जन्मिनुपर्छ यहाँ, त्यो खालको भयो भने। र एउटा कुरो म केही पनि भन्न चाहन्छु भने जबसम्म नेपालीले ब्रह्मपुत्र छुन्न तबसम्म नयाँ नेपाल कहिल्यै पनि हुन्न, जबसम्म नेपालीले जम्मू काश्मीर छुन्न तबसम्म नयाँ नेपाल कहिले पनि हुन्न, जबसम्म नेपालीले उत्तर तिब्बत छुन्न तबसम्म नयाँ नेपाल कहिल्यै पनि हुन्न, जबसम्म नेपालीले दक्षिण लङ्का छुन्न तबसम्म नयाँ नेपाल कहिले पनि हुन्न। सिमानाको ठेगान लाग्दा पासपोर्ट सिस्टम चाहिन्छ, अनि मात्र नयाँ नेपाल देख्न हामीले पाइन्छ। नेपाल देश त यी नेताको यिनकै मात्र हो र यिनले पाप धेरै गरे सकिँदैन दोहोरो। त्यसले गर्दाखेरि हामी नेपाली जनताहरू कवि अब कवि पनि भनिदिउँ न, अब के भएर अब
तपाईँ कवि हुनुहुँदो रहेछ है, धेरै कविताहरू सुनाउनु भयो। यो त कविताहरूमा चाहिँ सुहाउँछ, वास्तविकतामा त गाह्रो छ नि त सर। अब नेपाल भारतसँग लड्न सक्छ।
त्यो त त्यो जिम्मा मेरो मात्रै होइन, बालेन शाहको मात्रै पनि होइन, यो देशका चाहिँ के अरे उहाँहरूभन्दा अलिकति केही जान्ने पनि पाठा टाठाको मात्रै पनि होइन, यो सारा सम्पूर्ण नेपाली जनताको चाहिँ के अरे काँधमा आएको यो चाहिँ एउटा चाहिँ दुःखको एउटा घडी हो। यो दुःखको घडीमा अन्तर्जातीय विवाह सम्बन्ध र हितेरी मितेरीको साइनो सम्बन्ध प्रगाढ बनाउँदै आफ्नो वैदिक सनातन धर्मलाई यथावत कायम गर्दै अगाडि बढ्नुपर्ने नेपाली जनताको चाहिँ के अरे दायित्व हो। कसैले दुई पैसामा दियो भन्दैमा यसरी बिक्री हुँदाखेरि के हुँदो रहेछ? हाम्रा कति सेना मरे, कति चाहिँ सशस्त्र मरे, कति पुलिसहरू मरे, कति माओवादीमा लागेका साथीभाइहरू मरे, दुनियाँ दस थोक हरेक थोक हुने नहुने काम कुराहरू भए। तर अब हुनु हुँदैन, सारा सम्पूर्ण नेपाली दाजुभाइहरू सब एक हुनुपर्छ म भन्न चाहन्छु।
ल अब अन्तमा भनिदिनुहोस्, त्यसो भए अन्तमा भनिदिनुहोस्, नेपालमा अहिले गणतन्त्र ठिक छ कि छैन?
म 100मा 100% यो स्वतन्त्र नागरिक सरकार हुनुपर्छ। गणतन्त्रले चाहिँ नेपाली दाजुभाइहरूलाई चाहिँ घाँस मास कपास स्वास्थ्य शिक्षा सञ्चार घरेलु रोजगार ऊर्जा विकास उद्योग धन्दा कल कारखानामा चाहिँ लथालिङ्ग पारेको एउटा अवस्था छ। त्यो खालको अवस्थाको अन्त्य हुनुपर्छ र हाम्रो वैदिक सनातन धर्मलाई कायम गर्दै हाम्रा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जति भाषा भाषी लैङ्गिक धर्मपढेका दाजुभाइ तथा दिदीबहिनीहरू एक ढिक्को भएर नेपाली हाम्रो चाहिँ यो खुम्चिएको छातीलाई चाहिँ तनक्क पारेर तन्काएर अगाडि बढ्नु हिम्मत गर्नुपर्छ। र हाम्रो सेना कोहीसित पनि बिक्नु हुँदैन, सशस्त्र बिक्नु हुँदैन, जनपद बिक्नु हुँदैन।
के त अब
त्यहाँभित्र पार्टीका मान्छेहरू कोही पनि त्यहाँ पार्टीमा मलाई बढुवा गरिदिन्छन्।
छाती तन्काउनलाई राजा आउनु पर्यो। तपाईँले
हो, राज संस्था सहितको चाहिँ हुनुपर्छ, किनभने उहाँका बाउबाजाले चाहिँ त्यत्रो दुःख परिश्रम गरेका छ भने उहाँ
तपाईँ त राजावादी खङ्कार राजावादी पो रहेछ।
राज संस्था भए के फरक पर्छ त?
बालेन शाहले त्यो गलत गरेको पनि किन ठिक भयो भन्नुभयो त? बालेनले राजा ल्याउँछ भन्ने हल्ला छ, त्यही भएर होला होइन?
तपाईँ त्यो चाहिँदा नचाहिँदा प्रश्न सोधेर त्यसको उत्तर पनि पाउनुहुन्न होइन।
चाहिँदा नचाहिँदा कुरै होइन नि सर, सत्य कुरा प्रश्न हो नि।
उहाँको चाहिँ के अरे होइन, तपाईँको हजुरबाको नाम तपाईँ लिनुहुन्छ कि लिनुहुन्न?
हजुरबासँग छोडिदिनुहोस्, तपाईँले राजा किन चाहियो भन्नुहोस्,
हो, हाम्रो पनि चाहिँ यो देशमा चाहिँ राजा महाराजाहरूले चाहिँ धेरै दुःख किन चाहियो?
किन चाहियो राजा भन्नु न।
अब नेपालमा लडाइँ झैझगडा कुटमार अनि त्यहाँबाट चाहिँ आफ्नो भएको चाहिँ जल जमिन जडीबुटी जनावर जन्ती जलवायु जङ्गल विभिन्न कुरा चाहिँ विदेशीहरूले हस्तक्षेप गर्न आँटे, अब गर्न दिनु हुँदैन। हामी सारा सम्पूर्ण नेपाली जनताहरू एक ढिक्को हुनुपर्छ भन्नेका खातिरमा राज संस्था सहितको चाहिँ नेपाली नागरिक सरकार, जनताको सरकार हुनुपर्छ भन्ने होइन।
अब को त राजा, राजा चाहिँ को होला त? राजा आयो अब राजा बन्ने चाहिँ को भन्नुहोस् न।
2 दिन एक हप्ता अथवा एक हप्ता 2 दिन एकै दिन भए पनि पहिलो अब रोल क्रम अनुसार चाहिँ के अरे राजा ज्ञानेन्द्र भइदिए केही आपत्ति भएन, अथवा चाहिँ 24 घन्टाका लागि चाहिँ राजा पारस भए पनि केही पनि भएन। त्यस पछाडि भनेको युवा जेन्जी युवा चाहियो।
अब सुन्नु न, अब सुन्नु न, एउटा
अब युवा
जेनजी युवा हुनु
कुरा नि,
राजा हृदयेन्द्र शाह।
हृदयेन्द्र राजा बनाउन हिँड्नु भएको तपाईँ,
अब सुन्नुहोस् न, अब तपाईँको रोल क्रमलाई पर्खिने भने हजुरको राजा बन्ने पालो त आउँदैन, राजा बन्ने पालो आउँदैन।
कसको पालो?
तर तपाईँ चाहनुभयो भने नि तपाईँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ, तपाईँ साँच्चैको जनताको लागि काम गर्न सक्नुभयो भने।
कसको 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 पालो?
राष्ट्रपति बन्न सक्नुहुन्छ।
अनि
यहाँ म कुनै पनि विदेशीहरूसँग कसैको केही पनि मोल्न नि सक्दिनँ, केही पनि गर्न सक्दिनँ। हाम्रो त्यो नमलिकन नगरिकन यहाँ केही पनि पाइँदैन, पाइँदैन, हुँदैन, हुँदैन यहाँनिर।
अनि राजा आएपछि तपाईँ के पाउनुहुन्छ?
तर अहिले चाहिँ नेपाली जनताहरू अति भएको कारणले गर्दाखेरि स्वतन्त्र नागरिकको हैसियतले बालेनलाई भोट दिएको हो।
होइन राजा, ए हजुर राजा आउँदा, राजा आउँदा तपाईँ राजा बन्नुहुन्न नि त।
तर चाहिँ रासपा मात्रै भनेर भनेको भएदेखि रासपाको कारणले गर्दाखेरि, रासपाका कारणले गर्दाखेरि तपाईँको भोट दिने थिएनन् क्या, बालेन शाहको कारणले गर्दाखेरि चाहिँ भोट आएको भन्न,
राजा आउँदा राजा राजा बन्ने हो, तपाईँ राजा बन्ने हो त। तर यो
ए बालेन शाहले राजा ल्याउने भएर तपाईँले खुब सपोर्ट गर्यो भने के त त्यो भन्छ नि त मान्छेले, त्यो भन्छ नि त।
भोट आएको त्यो होइन। सारा सम्पूर्ण देशवासी दाजुभाइ तथा दिदीबहिनीहरू यो देशको माया गर्नको लागि राजाको पनि ठुलो भूमिका त्यो बेलादेखि यो बेलासम्म चाहिँ रहेको देखिएको हुँदा राज संस्था सहितको नेपाल स्वतन्त्र नागरिक सरकार, जनताको सरकार हुनु पर्यो। अब कसैको चाहिँ के अरे बकाउमा लागेर चाहिँ हामी बिक्ने पनि होइन, सड्ने नै होइन, गल्ने पनि होइन। हामी नेपालीहरू जहिल्यै पनि चाहिँ के अरे छाती चौडाइ पारेर चाहिँ बाँच्न सक्ने खालको हिम्मत साहस गरेर अगाडि बढ्नुपर्छ भनेर चाहिँ म विभिन्न
तर
अब
राजनीतिक दल, मिडियाहरू
यहाँनिर राजा यदि राजा भएको भए तपाईँलाई यहाँनिर यसरी बोल्नै
राजा ल्याउने पार्टीहरू टुक्रा टुक्रा भइसके, अब तपाईँ
त्यो
दिँदैन थियो।
एक्लै आउनु भएको छ यहाँ फेरि।
त्यो त्यो जेसुकै जेसुकै गरून्, त्यो जसले उफ्रिन्छन्, जसले नराम्रो गर्छन् तिनीहरू आफै पछाडि हट्दै जान्छन्, आफै अटोमेटिक उनीहरू चाहिँ के अरे तिरस्कार पनि हुन्छन्। जसले देश र जनता भनेर चाहिँ मरिमेट्छ, यही पार्टीमा लागेका मान्छेहरू पनि देश र जनताप्रतिको माया ममता उनीहरूसित छ भने फेरि पनि चाहिँ उनीहरू कुनै पनि बिरुवामा रोग लाग्यो भने त्यो रोगलाई चाहिँ निराकरण गर्यो भने फेरि पनि चाहिँ के अरे मौलाहरू हरियो भएर आउँछ। त्यसले गर्दा यी हाम्रा नेताहरू फेरि पनि चाहिँ के अरे मौलाउन सक्छन्।
होइन, राजा ल्याउने चाहिँ कसले हो भने, राजा ल्याउने कसले हो?
तर देश र जनताप्रति उता तपाईँ हामी जस्तै जनताले हो भने कसले भन्ने हो?
ल्याउने पार्टीहरू 100 टुक्रा भइसके, 100 टुक्रा।
राजा ल्याउँछु भन्ने पार्टीले त जम्मा 3 लाख मात्रै भोट पायो त। राजा ल्याउँछु भन्ने पार्टीले जम्मा 3 लाख मात्रै भोट पायो त।
हो हो, अब त्यो विभिन्न पार्टीमा गएर टाँसिँदाखेरि हो त्यस्तै हुन्छ।
अनि राजा ल्याउँछु भने त एक ठाउँमा किन आएन त?
होइन, अब हुन्छ। अब नयाँ नौलो तरिकाबाट चाहिँ
तर तपाईँको सपना कहिले पुरा हुन्छ? अब तपाईँको सपना कहिले पुरा हुन्छ?
मेरो सपना अब यसो हेर्दै जाँदाखेरि अब केही सपनाहरू पुरा हुँदैछन्, अब पनि केही होला भन्ने आशा लाग्छ।
त तपाईँ एक्लै हो, तपाईँको पछाडि त कोही हुनुहुन्न, एक्लै हुनुहुन्छ तपाईँ। तपाईँ एक्लै हुनुहुन्छ नि।
अनि मलाई किन चाहियो त? मैले कसको के चोर्दैछु छु, डकैती गरिरहेको छु र मैले उ गरिरहनु पर्यो?
डकैती कुरा होइन, राजा ल्याउने त एक, राजा ल्याउने एउटैले हो र।
म त एकदमै स्वतन्त्र मान्छे, म स्वतन्त्र हिसाब किताबले हिँड्छु। ए म अब आफ्नै हिसाब किताबले चाहिँ अब गरिराखेकै पनि छ होइन। अब यस्तै हो अब।
ल सर, ल।